Messi Messi Messi, Mbappe Mbappe Mbappe, Kane Kane Harry Kane, Yamal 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 Yamal, यता हेर्नु कमाल। अब वर्ल्ड कप कसले जित्छ हेर्नुहोस् है त। वर्ल्ड कप अब कसले जित्छ डुङ कि डुङ अब अनुमान गर्नुहोस्। तर वर्ल्ड कप भन्दा पहिला यता अन्डरलाइन यो मिचुलवाला बुझ्नु पर्यो है। मिचुलवाला गीत गाउँदै नाच्दै यता फेरि अन्डरलाइनवाला जान्नु पर्यो। ल अब यहाँ मेसी मेसी मात्रै भनेर पनि भएन, बाप्पे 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 मात्रै भनेर पनि भएन, एम्बाप्पे अनि एमाल एमाल कसको हुन्छ कमाल। ल हेर्नुहोस् अब थामजुङ मिचुल चिन फुपुनी मान्नु मुन्जाको खोर्सिप्स्यो अन्डरलाइन गरेको है। पुरा भिडियो हेर्नलाई युट्युबमा हेर्नुहोस्, केपी टाइम इन्स्टिट्युट खेम सर भनेर सर्च गर्नुहोस् नि। हेर्नुहोस् यो अलिकति सर्ट भिडियो हुन्छ फेसबुकमा टिकटकमा, तर पुरा भिडियो हेर्नको लागि तपाईँले चाहिँ खेम सरको युट्युब च्यानल छ, त्यसमा चाहिँ सर्च गर्नुहोस्, हामीलाई माया गर्नुहोस् है। ल अब थामजुङ मिचुल चिन फुपुन भने चाहिँ मिजु आउनुभयो, मिजु सबै जतिवटा क्वेसन छ सबै मिजु छन्, मिजुलाई सम्झाउनु पर्यो नि। अब यहाँ पत्ता लगाउनु पर्यो, भविष्य हजुरकै हातमा छ। अब यहाँ इमा ला छ है यहाँ, अनि यहाँ चाहिँ गामा ला छ, यहाँ चाहिँ फेरि इमा ला छ, यहाँ फेरि उलमा ला छ। पत्ता लगाउनु छ कुन हुन्छ सही उत्तर? हजुर पत्ता लगाउनुहोस् त। छाङी फायो, कफिका मासेयो, टेलिभिजनुल फायो, अनि टेलिभिजनी फायो र छनेगुल मगयो, कुन छ सही उत्तर पत्ता लगाउन सक्नुहुन्छ? छाङी फायो हुन्छ हुन्न? पत्ता लगाउनुहोस् पहिला। छाङी फायो हुन्छ कि छाङुल फायो हुन्छ? यसमा छाङुल फायो हुन्छ है, छाङुल फायो हुन्छ। छाङुल फायो भनेको किनमेल गर्ने है, छाङुल फायो यो काट भएन। अनि कफिका मासे हो, केलाई पिउनी? कफीलाई पिउनी हुन्छ है। यो चाहिँ अब्जेक्टसँग प्रयोग गरिन्छ। कफीगा मासे हुँदैन, कफी रुल मासे हुन्छ है। यहाँ चाहिँ कफीको सम्मा के हुन्छ त? कफी रुल हुन्छ, कफी रुल मासे हुन्छ है। कफी पिउँछ, कफीलाई पिउने है, यो मिलेन। टेलिभिजनी फायो, केलाई हेर्ने? टिभीलाई हेर्ने। के भनेर क्वेसन गर्दा उत्तर आयो भने उरु लगाउनु पर्ने हुन्छ है। उरु लगाउने भनेको यो चाहिँ पार्टिकुलरसँग हुन्छ, के अरे अब्जेक्टसँग प्रयोग गरिन्छ र के भनेर क्वेसन गर्दा उत्तर आयो भने उरु लगाउने। अब केलाई हेर्ने? टिभीलाई हेर्ने भनेपछि टेलिभिजन उल्फायो हुन्छ। भनेपछि एक होइन, दुई होइन, तिन होइन भनेपछि चार भयो। चार के कसरी भयो भन्दा छनेकुल मगयो। छनेकुल मक्ता भनेको साँझको खाना खानु है, साँझको छनेक हो, छनेक शिक्षारुल हादा नभनेर अथवा छनेक फापुल मक्ता नभनेर सिधै छनेकुल मक्ता हुन्छ। आछिमुल मक्ता भनेको बिहान खाना खानु, छम्सिमुल मक्ता भनेको दिउँसो खाना खानु र अनि छनेकुल मक्ता भन्यो भने चाहिँ छम्सिमुल मक्ता दिउँसो खाना, साँझ खानालाई छनेकुल मक्ता हुन्छ। त्यसो हुँदा छनेकुल मक्ता भनेको साँझ खाना खानु। केलाई खानु भन्दा साँझ खाना खानु। सही उत्तर 4 नम्बर। चौका यही हो मौका। अब अर्कोमा जाउँ। ल हेर्नुहोस् त, यो पनि अब सबै मिजु छ है। आज मिजु आउनुभयो, मिजुमा पत्ता लगाउनु पर्यो। हानकुके इसयो एमा छ, एमा छ, एमा छ र एमै छ। ल पत्ता लगाउनु सही उत्तर। हानकुके इसयो हुन्छ हुन्न? अनि उन्दुङ जाङ्गे छुक्कुरुल हेयो, अनि यङ्ग ग्वाने मान्नायो र खङ्गोने सान्छे गयो। के हुन्छ भन्दा ए र एसमा याद गर्नु है, ए भनेको नि मा अर्थ लाग्छ र पछाडिपट्टि यदि काम भएको छ भने यसको अर्थ पनि मा लाग्छ है। बाटादेखि ठाउँमा त हुन्छ हुन्छ, प्लस ए भनेको मा हुन्छ, एस भनेको मा हुन्छ। जस्तो ए भन्दा पछाडिपट्टि इत्ता, अप्ता, खादा, ओदा र थानिदा हुन्छ है। त्यो बाहेक अरू कन्डिसनमा एस लगाइदिए हुन्छ। एसभन्दा पछाडिपट्टि काम भएको हुन्छ, ए भन्दा पछाडि काम हुँदैन, काम हुँदैन र एसभन्दा पछाडिपट्टि काम हुन्छ, कुनै न कुनै काम हुन्छ है। एसभन्दा पछाडिपट्टि काम भएको हुन्छ, काम भएको छ भनेदेखि त्यहाँ चाहिँ एस लगाउनु पर्ने हुन्छ। हानकुके इसयो किन ए भन्दा पछाडिपट्टि के हुन्छ? इत्ता अप्ता खादा हुन्छ भनेपछि यही भयो सही उत्तर। तर उन्नुङ जाङ ए छुक्कुरुले छुक्कु ए भनेको चाहिँ फुटबल खेल्नु हो। फुटबल खेल्नु भनेको एसभन्दा पछाडिपट्टि काम हुन्छ भने फुटबल खेल्यो नि त हो, उन्नुङ जाङ एस हुन्छ। किन भन्दा एसभन्दा पछाडिपट्टि काम भएको हुनुपर्छ है। उन्नुङ जाङ एस छुक्कुरुले हुन्छ, मिलेन। अनि यङ्गुवा गाने मान्नायो, यसले भेट्ने काम त गर्यो नि हो, यङ्गुवा गाने छ मान्नायो हुन्छ। अब यो पनि मिलेन किनभने मान्नादा भनेको भेट्नु पनि काम हो, काम हुन्छ है, यसभन्दा पछाडिपट्टि काम हुन्छ। र खङ्गोने सान्चे गयो। अब खङ्गोने सरदर नेपालीमा भन्दाखेरि त पार्कमा हिँडेर व्यायाम गर्छु भन्न मिल्छ, तर चाहिँ के हुन्छ भन्दा यो सान्चे गयो भने काम गरिरहेको छ नि त, यसले त हिँड्ने काम गरिरहेको छ, त्यसो हुँदा खङ्गोने छ सान्चे गयो हुन्छ, यो पनि मिलेन। त्यसो हुँदा सही उत्तर ए भन्दा पछाडिपट्टि इत्ता अप्ता खादा ओदा थानिदा हुन्छ, त्यो बाहेक अरू कन्डिसनमा वा यसभन्दा पछाडिपट्टि काम भएको हुन्छ, ए भन्दा पछाडिपट्टि काम भएको हुँदैन। त्यसो हुँदा सही उत्तर के भयो त? एक्का है, एक नम्बरमा सही उत्तर।
अब यहाँ जानुहोस्, यो पनि मिजु हुनुभयो, मिजु आउनु भएको छ। अब यहाँ न आ, फोजाङ आ, थादा अनि उरो। ल पत्ता लगाउनुहोस् त। फोङते न आ चुस्यो, यी पाङ्गुल फोजाङ आ चुस्यो, छाङमुनुल थादा चुस्यो र सामुसिल उरो खास्यो। सही उत्तर कुन हुन्छ ल भन्नुहोस्। फोङते न आ हुन्छ त के हुन्छ भन्दा भिएसटी प्लस आ य अ प्लस छुस्यो हुन्छ है, यी दिनुहोस् हुन्छ यसको अर्थ। यसको सजिलो सूत्र के छ भन्दा भिएसलाई अनौपचारिक बनाउने, भिएसलाई अनौपचारिक बनाउने, अनौपचारिक गराउँदा त अन्तिममा आउँछ नि त, अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर त्यसपछि छुसियो राखिदिने। यसलाई अनौपचारिक बनाउने, त्यसपछि अन्तिममा आएको योलाई हटाएर छुसियो राखिदिने। हेर्नुहोस् है त, नथा, नथा भनेको राख्नुभयो, नथाको अनौपचारिक नयो हुन्छ, न अ हुन्छ, न अ छुसे हुन्छ है, न अ छुसे हुन्छ। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर छुसे राखिदिने। अब यसमा न अ भयो, यो मिल्यो त मिलेन है। अब यी पाङ्गुल फोजाङ हा छुस्यो भनेको छ। फोजाङ हादाको अनौपचारिक के हुन्छ? फोजाङ हेयो हुन्छ, हेयो हुन्छ। यो हटाउ, फोजाङ हे छुसे हुन्छ है, यसको चाहिँ हे छुसे हुन्छ, मिलेन। अनि छाङमुनुल थादा छुस्यो, थात्ता, थात्ता भनेको झ्यालडोका बन्न गर्नु, थात्ताको थादायो हुन्छ, थादायोमा यो अर्थ थादा छुस्यो, मिल्यो नि त होइन, मिल्यो। अनि सामुसिल्लो, सामुसिल उरो खास्यो, किन भन्दा लफाछीमा आयो भने, लफाछीमा आयो भने रो र उरोमा चाहिँ यो चाहिँ ऊ हुँदैन, सामुसिल्लो हुन्छ, सामुसिल्लो हुँदैन, सामुसिल्लो खास्यो अथवा सामुसिल्लो खास्यो भनेको अफिसतिर जानुहोस् हुन्छ, यो उरो चाहिँ हुँदैन। लफाछीमा आयो भने उरो नभएर सिधै रो राख्न पाइन्छ, यो पनि मिलेन। सही उत्तर किन भयो त भन्दा 3 नम्बर भयो है। यो पनि पत्ता लगाउनुहोस् त हजुरहरूले। मिजु आउनुभयो यो पनि। खागो सिप्ची आनास मोत खायो, मोतमा लाछ। खागो सिप्ची आनास आन खायो, आनमै छ। अनि अनुरुन मोत छुवायो र अझै आन उन्दुङ हेस्सायो। ल पत्ता लगाउनुहोस् त हजुरहरूले, पत्ता लगाउन सक्नुहुन्छ यो? हामीलाई इक्जाममा यस्तो खाले सोध्छ कि। ल हेर्नुहोस्, खागो सिप्जी आनास मोत खायो हुँदैन। हेर्नु त, खागो सिप्जी आनास भनेको जान मन नलागेर जान सक्दिनँ हुँदैन, जान्न हुन्छ। जान मन नलागेर जान सक्दिनँ हुँदैन, जान्न हुन्छ, आन खायो हुन्छ। जान मन नलागेर जान्न हुन्छ कि, जान मन नलागेर जान सक्दिनँ चाहिँ हुँदैन। खान मन नलागेर खान सक्दिनँ हुँदैन, खान मन नलागेर खान्न भन्ने हुन्छ। त्यसो भए यहाँ आन हुन्छ, मिलेन। अनि खागो सिप्जी आनास आन खायो, ल हेर्नु, जान मन नलागेर जान्न भन्न पाइयो नि त, आन हुन्छ। अनि अनुरुन मोत छुवायो, मोत छुवायो हुँदैन, किन भन्दा मोत, यो मोतभन्दा पछाडिपट्टि यहाँ चाहिँ यो क्वालिटी भब हुँदैन कि, छुप्ता भनेको चाहिँ जाडो हुनु हो, यहाँ चाहिँ छुप्ता यो क्वालिटी भब हुँदैन है। बरु अनुरुन आन छुवायो भन्न पाइन्छ, आज जाडो हुन्न भन्न पाइन्छ, तर मोत छुवायो हुँदैन, किन क्वालिटी भब भन्दा अगाडि मोत प्रयोग गरिँदैन, त्यही कारणले गर्दा यहाँ चाहिँ आन छुवायो हुन्छ। यो मोतको पछाडिपट्टि क्वालिटी भब हुँदैन है, याद गर्नु होला। राइट। अझै आन उन्दुङ हेस, ल त अझै आन उन्दुङ हेस के हुन्छ भन्दा हेयो अथवा हेसयो अथवा हाम्निदाको बिचमा यो आन चाहिँ अगाडि नाउन प्लस यस्तो हुन्छ, नाउन प्लस आन हादा अथवा हेयो हेसयो हेसुन्दा हुन्छ। कहाँ जान्छ भन्दा यो आन चाहिँ यहाँ बिचमा घुस्छ, आन यहाँ बिचमा जान्छ। हादा हेयो भन्दा अगाडिपट्टि आन राख्नुपर्छ, तर सिधै अगाडि राख्ने होइन। अझै उन्दोङ आन हेसयो भन्न पाइन्छ, आन चाहिँ यो बिचमा घुस्छ है। त्यसमा यही कारणले गर्दा आन नभएको, अगाडि आन उन्दोङ हेसयो हुँदैन, उन्दोङ आन हेसयो हुन्छ। सही उत्तर के भयो त? 2 नम्बर भयो। यो पनि मिलाउनुहोस्, यो पनि मिचजुल भयो। हेर्नुहोस् त, उम्नेसु इना भनेको छ, अनि पाङ वा, अनि बसना, अनि सनफुङ्गी ग्वा भनेको छ। ल हेर्नुहोस्, ना र इनामा बुझ्नुहुन्छ, यो नाउन प्लस ना र इना हुन्छ, नाउन प्लस ना र इना। अनि यो भनेको चाहिँ यो भीमा हुन्छ, भब एन्डिङमा, यो चाहिँ सी भएमा हुन्छ है। अनि यहाँ के छ, ग्वा र हो, ग्वा र वा हुन्छ है। वा र ग्वामा के हुन्छ भन्दाखेरि यो पनि सेम हो, नाउन प्लस वा र ग्वा हुन्छ। यो वा चाहिँ भब एन्डिङमा हुन्छ, भी भएमा हुन्छ, ग्वा चाहिँ सी भएमा हुन्छ है, याद गर्नु होला। ए नाउन प्लस ना र इनामा भवेलमा ना, र कन्सोनेन्टमा इना, नाउन प्लस वा र ग्वामा चाहिँ यसमा के भयो त भन्दाखेरि यसमा वा र ग्वा भनेको र हो, बुझ्नु होला। ना र इना भनेको वा अथवा जति हुन्छ है। यसको अर्थ ना र इना भनेको वा अथवा जति भन्ने अर्थ लाग्छ, यो बुझ्नु है। र यसमा चाहिँ के हुन्छ, वा र ग्वा भनेको चाहिँ र पनि हुन्छ, सँग पनि हुन्छ, र पनि हुन्छ, सँग पनि हुन्छ। अब यसमा भवेलमा वा हुन्छ, कन्सोनेन्टमा ग्वा हुन्छ, यो अलिक फरक छ। अरूमा त कन्सोनेन्ट आए भवेल हुन्थ्यो, भवेल आए कन्सोनेन्ट हुन्थ्यो, तर यसमा चाहिँ भवेल आएमा भवेलै हुन्छ, कन्सोनेन्ट आएमा कन्सोनेन्ट हुन्छ, यो बुझ्नु होला। उम्नेसु इना भनेको छ है, उम्नेसु इना। अब के भनेको छ, नारायणामा यहाँ सु आयो नि त, सु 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 आएपछि यहाँ उम्नेसु ना हुन्छ, किन भन्दा भवेलमा चाहिँ ना हुन्छ, यो मिलेन। अनि पाङ वा उयुरुल सायो भनेको छ, पाङमा यहाँ कन्सोनेन्ट इन्डिङ छ नि, कन्सोनेन्ट इन्डिङ आएपछि के हुन्छ, कन्सोनेन्ट इन्डिङमा हेर्नुहोस् त, कन्सोनेन्ट इन्डिङमा ग्वा हुन्छ है, ग्वा ग्वा, कन्सोनेन्ट इन्डिङमा ग्वा हुन्छ है, पाङ ग्वा हुन्छ, मिलेन। अनि बसना थेक्सिल थायो भनेको छ, बस वा ट्याक्सी चढ्छु, बस अब भवेल आयो, भवेलमा के हुन्छ त, भवेलमा ना हुन्छ, मिल्यो। अनि सनफुङ्गी ग्वा, अब सनफुङ्गीमा इ छ नि त, इ सनफुङ्गी इ आएपछि के हुन्छ त भन्दाखेरि भवेल आएमा भवेलै हुनुपर्छ, यहाँ चाहिँ वा हुनुपर्छ, सनफुङ्गी वा हुन्छ, सनफुङ्गी वा य खनी इसयो, पङ्खा र एसी छ भनेपछि यहाँ गी आएको कारणले गर्दा यहाँ वा भएको, बुझ्नुभयो। यहाँ वा भवेल आएपछि भवेलै हुन्छ, किन त वा र ग्वामा भवेल आएमा वा र कन्सोनेन्ट आएमा ग्वा हुन्छ, तर यो नाउनमा चाहिँ यसमा फेरि भवेल आएमा ना र कन्सोनेन्ट आएमा इना हुन्छ। त्यसमा सही उत्तर कुन भयो त, 3 नम्बर भयो है, सही उत्तर 3 नम्बर भयो, बुझ्नुभयो। यसरी अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अन्डरलाइनवाला हामीलाई दुईवटा तिनवटा पनि क्वेसन सोध्छ, सजिलो खाले सोध्छ फाइनल इक्जाममा। यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर पुरा चाहिँ भिडियो युट्युबमा हेरिहाल्नुहुन्छ, सबै हेर्नुहोला र यसरी जानकारी गर्दै जाने। मैले नयाँ नयाँ कुरा राखिदिने गर्छु, डोङ्की डोङ हेर्नु पर्यो, फुटबल पनि हेर्ने, मजा लिँदै कोरियन भाषालाई पनि एकदमै चाहिँ ध्यान दिएर पढ्ने। म यति गरेँ आजलाई, 감사합니다।